हड्डी र जोर्नीको सम्बन्ध चाहिँ के हो? खास हड्डी खिने र जोर्नी खिने भनेको एउटै हो कि फरक हो, खास के हो?
हड्डी र जोर्नी भनेको चाहिँ एउटा कन्टिन्युस स्ट्रक्चर हो, एउटै होइन। युजली तपाईँको दुईवटा बोन मिलेर काहीँ काहीँ कुनै एरियामा अरू बोन पनि इन्भल्भ भएर युजली दुईवटा बोनले बनाउँछ जोइन्ट। दुईवटा बोन जोइन्ट, दुईवटा हड्डी जोडिने एरियालाई चाहिँ हामीले के भन्छौँ? जोइन्ट भन्छौँ। र जोइन्ट बनाउनभन्दा अगाडि हड्डीको इन्डमा चाहिँ कार्टिलेज हुन्छ, बुझ्नु भएन? अनि त्यो दुईवटा कार्टिलेज, दुईवटा हड्डीको कार्टिलेजलाई एउटा कभर गर्छ क्याप्सुल भन्नेले, होइन? र त्योभित्र फ्लुइड हुन्छ, होइन? दुईवटा हड्डीको end point, cartilage, fluid, capsule, यो मिलेर चाहिँ जोर्नी बन्छ, होइन? जस्तै दुईवटा हड्डी भयो भने हड्डी यसै ठोकिएको हुँदैन मेजर जोइन्टहरूमा, सानसानो जोइन्टमा चाहिँ नजिक नजिकै हुन्छन्। जस्तै अब घुँडामा हेर्नु हो भने अलिकति ग्याप हुन्छ, नजिक आउनु भनेको खिनु हो, बुझ्नु भएन? अनि यो जुन हड्डीको इनमा चाहिँ कार्टिलेज हुन्छ।
भनेको नजिक आउनु भने चाहिँ खिनु।
घुँडामा हामीले खिएको कसरी पत्ता लगाउने हो? दुईवटा हड्डी नजिक आयो भने घुँडाको दुईवटा हड्डी मेनली तपाईँको माथिको फेमर बोन, तलको टिबिया बोन। हड्डीमा घुँडामा तिनवटा हड्डी हुन्छ भने चाहिँ ल्याटरल साइड बाहिरपट्टि फिबुला भन्ने पनि हुन्छ, त्यसको चाहिँ जोइन्ट फर्मेसनमा खासै रोल हुँदैन। यो घुँडामा चाहिँ दुईवटा हड्डी नजिक आयो भने हामी खिएको भन्छौँ, होइन? तपाईँको अन्त पनि त्यही नै हो। युजली खिएपछि दुईवटा हड्डी नजिक आउँछ। किन त्यस्तो हुन्छ भने जोर्नी खिने भनेको चाहिँ कार्टिलेज खिने हो कि। कार्टिलेज खिए, अहिले मैले के भने हड्डीको इनमा कार्टिलेज हुन्छ, कार्टिलेज खिएपछि के भयो? हड्डी नजिक आउने भयो। कार्टिलेजको काम के हो? जोइन्टलाई चाहिने न्युट्रिसन कन्टिन्युसली त्यसले प्रड्युस गर्ने, फ्लुइड जुन जोइन्टलाई तरल पदार्थ चाहिन्छ त्यो सबै त्यसैले बनाउँदै गर्छ। जब कार्टिलेज खिन जान्छ हड्डी नजिक आउँछ, त्यसपछि हड्डी ठोकिन थाल्छ, दुख्छ, त्यही भावनाले। अब बोन खिने भन्दा नि बोन चाहिँ कमजोर हुने भन्ने बुझ्दा राम्रो हुन्छ, जुन अहिले हामी पुरा डिस्कस गऱ्यौँ, होइन? त्यो चाहिँ बोनको डेन्सिटी घट्ने हो कि हड्डीमा चाहिँ। जोर्नी खिने भनेको चाहिँ कार्टिलेज खिएर दुईवटा हड्डी नजिक आउने अथवा जोइन्टको रेगुलर फङ्सनको लागि भित्र फ्लुइड चाहिन्छ, त्यो हुँदैन। त्यसपछि के हुन्छ, मिनिमल मुभमेन्ट, स्मल मुभमेन्टहरूले पनि दुख्न थाल्छ।